मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
यत्रो धारा छ, यत्रो ठुलो भाँडो छ, कति बेला भरिने हो? वन जङ्गल पनि जम्मै फाँडेर काम नलाग्ने बनाए, पानी आउन पनि छोड्यो धारामा। कति बेला सक्ने हो यो घरको काम? यस्तो भएछ। बजारमा यत्रो घनाघोर बस्ती छ, चिस्यान जति सुक्यो, केरी आओस् पानी पनि पुर्याउनै गाह्रो। यस्तो तिर्र पानी छ, कति बेला भरिने हो? पानी पनि यत्रो छ, कति बेला भरिने हो? धार चाहिँ बस्न भयो म त।
ओ दिदी त अघि नै आइसक्नु भएको छ पानी भरेर। कति बेला होला मेरो पालो आउने खै?
अब यो
कहिले हो र यो बाल्टिन भरिने?
भरिला नि, नआत्तिउ न, बस।
यो त कुर्दा कुर्दै ढिलो हुन्छ नि त मलाई त, हेर त अब। अब के गर्ने होला?
अब पानी नै सानो तिर्र छ त के गर्ने?
यो त भरिनै टाइम लाग्ने भयो नि त, हेर त।
बस बस, पालो त आइहाल्छ नि, मेरो भरिएपछि तिम्रै पालो, अरू मान्छे त छैन नि त यहाँ त।
बस्न मात्रै होला जस्तो छ, पानी त कति बेला भरेर लैजाने
केही थाहा भएन। भरिन्छ, भरिन्छ, नआत्तिउ।
भरिएर मात्र के, कति बेला भरिने केही थाहै भएन।
ओहो, पानीमा त भिड छ है। कति छिटो आइसक्नु भएको दिदीबहिनीहरू। छिट्टै आम्ला र पानी भरेर आज छिट्टै घर गएर काम भ्याम्ला भनेको त यस्तो भिड रहेछ, धारा पनि कति सानो हो।
ए, साइली पनि आइपुगेछन्। ल ल, आऊ आऊ।
अँ त नि दिदी, छिटै गरेर आउँछु भनेको, के हो के हो, भ्याइँदै नभ्याइने, यता गर उता गर, उठ्न त बिहानै उठेको हो के अरे।
ल ल, आऊ आऊ। पानी भरेर त्यत्तिकै हो के रे, उही गफै गरेर बस्नु त हो नि। यो धारामा त नि गफ गरेर बस्ने अब।
खै, त्यही त होला दिदी, सानो रहेछ धारा पनि, घर कति थोक काम छ।
ल ल, बस।
कहिले पानी लाने, कहिले पकाएर खाने हो, घरका कराउँछन् टाइममा खान्दिनस् भनेर।
उता कराउने यता त आनन्द हुन्छ कि, यहीँ कुरेर बस्नु त हो नि।
हो के रे, आफ्नो काम आफै गर्न पर्यो, जति ढिलो भए पनि अरूले गरिदिन्नन्।
होइन, यो पानी अब कहिले भरिने हो थाहा भएन धारामा है। अब यसो समाजमा चाहिँ चुनावको लहर आउँदैछ, यसो त्यो चुनावको बारेमा कुरा गरौँ न त, कसो साथी हो?
त्यो पनि ठिकै हो दिदी, महिलाहरू पनि कति धारामा आएर पानी कुरेर बसिराख्ने हो, हामी पनि यसो उठौँ न केही कुरामा त।
होइन, अहिलेको चुनावमा महिलाहरू पनि उठ्न पर्यो कि, खालि पुरुष मात्रै भएन के।
त्यो कुरा त सही हो दिदी, कसलाई उठाउने त, उठाउनु त उठाउने।
उहाँ हुनुहुन्छ नि त, हाम्रो दिदी उठ्नुहुन्छ नि त। होइन दिदी, अहिलेको यो चुनावमा चाहिँ तपाईँ उठ्नु पर्यो। ल उठ्नुहोस्।
होइन, म बिहान 4 बजेदेखि उठ्या उठ्यै छु। उठेर घरको सरसफाइ, कुँडो पानी, भैँसीलाई, कुखुरालाई दाना, सबै काम गरेर यहाँ धारामा आएको। धारामा तिर्र पानी आछ। यो भाँडो नभरिन्जेरी त हो नि म बसेको। भरिएको भए त गइहाल्थेँ नि।
होइन कि, मैले त त्यस्तो उठ्नुहोस् भनेको हो र, मैले त अहिलेको चुनावमा मेयरमा उठ्नुहोस् भनेको हो के।
यो दिदीले पनि एकतिर एकतिर कुरा बटार्नुहुन्छ, त्यही भएर त महिलाहरू जहिले पनि पछि पर्ने नि। तपाईँलाई कहाँ त्यस्तो भनेको हो र? हामी महिला भएर पनि एउटा न एउटा पद समातेर अगाडि बढ्न पर्यो भनेको पो हो र।
हो, त्यसो हो के दिदी, बल्ल बुझ्नुभयो कुरा?
ए, म त सोझो मान्छे, त्यही घरको तुनेलो होला भनेर सोचेँ।
अनि कहाँ चुनावको कुरा सोचे त नि मैले। अनि फेरि हामी महिला दिदीबहिनी अब के भोट देलान् र महिलालाई, खै भोट देलान् जस्तो पनि लाग्दैन मलाई।
किन त्यस्तो सोच्नुहुन्छ र? हामी पनि त महिला सङ्गठन छौँ, हाम्रो पनि त महिलाहरू अब राष्ट्रपति हुनुभएको छ, सभामुख हुनुभएको छ, के हामी पछि पर्ने हो र? अब त अघि सर जसरी भए पनि त पत्ता उस गर्नै पर्यो नि त। हिम्मत नहार्नुहोस्। हाम्रा पनि त श्रीमानका साथीहरू छन्, छोराहरूको साथीहरू छन्, सबै सबै टोलका पनि छन्। महिलालाई नदिएर कसलाई दिन्छन् त अनि भोट? ल भन्नु त। उठ्नुहोस्, जसरी पनि उठ्नै पर्छ अहिले।
ल ल ठिकै छ, अब यहाँ कति गफ गरिराख्ने, घर घर सल्लाह गरौँला। तपाईँको पानी पनि भरियो, अब निकाल्नुहोस्, जाम पानी लिएर अब घरतिर।
ए यहाँ यो मात्रै कहाँ हो र, अर्को भाँडो पनि छ नि त सानो, यो भर्न पर्यो नि फेरि।
यति भएस् त पुग्ला नि आजलाई, हामीले पनि त यसो भरेर।
यो भाँडो पनि भरेर लैजाउँला नि त, पख न पख।
ल ल दिदी, अब तपाईँले छिटो छिटो भर्नु त, अब हामीले पनि भरेर लिएर जानु पऱ्यो। अब पानी अब कति बेला भरिनु तपाईँको? ल
ल ल अब म हटाउँछु।
हेर त, उ त्यो मालती मैया पनि आयो, हेर त। त्यसले त अब आयो भनेदेखि त छोइदिन्छ कि पानी। ल छिटो छिटो भरेर जानु त, हामीले पनि भरेर लिएर जानु पऱ्यो कि अब छिटो।
ल ल ल ल म सारिहालेँ ल भर।
ल ल छिटो छिटो, ल छिटो।
ल भर भर।
हो त नि दिदी, आइ त नि, एउटा भनेको मान्ने होइन, नछोइदे भन्दा नि मान्दिनँ, सबै लतपत्तै गर्ছি। कमसेकम तल्लो जाति हो भनेपछि त छोइछाइ गरिदिनु हुन्न भनेपछि एकतिर बसोस् न थपक्क, भनेको मान्ने होइन, झन् अगाडि अगाडि सर्छन्। छिटो छिटो भरेर जाम है। ए मालती रोक रोक, कहाँबाट गएको पानीको टङ्की माथिबाट? आइज यता तल आइज, सबै सम्मै पार्न खोज्ने, कहाँ त्यहाँ माथि गएको टङ्कीको पानी सबै छोइन्छ नि। अलिकति त आफूहरू पनि तर्किन पर्छ नि, सधैँ तिमीहरूलाई सिकाइराख्न भनिराख्न पर्छ र। आइज यता तल आइज। तैँले नसुनेको कि नटेरेको, यता तलबाट आइज भनेर कस्तो जिद्दी हो तिमीहरू, कमसेकम भनेको त मान्न पर्छ।
होइन, कहाँ सुनेको थियो?
आइज खुरुक्क, यो तल्लो बाटो आइज, पानी खाने भए नाइ भए जा त्यत्तिकै रित्तो गाउरी लिएर।
त्यही त भनेको एउटा के नमान्ने होइन, होइन भनेको एउटा नमान्ने कि किन हो र त्यस्तो?
अँ के जित्न खोज्ने साह्रै जो
पेल्नै खोज्ने कि एकदमै।
कस्ता मान्छे होलान्, माथिबाट हिँड्दा पानी छोइन्छ अरे। आखिर हामी पनि त एउटै हो नि, सबैको रगत एउटै त हुन्छ नि, मान्छे मान्छे एउटै त हो नि, कसरी छोइन्छ र? तिमीहरूले भनेर हुन्छ, यतैबाट जान्छु।
हेर न अब यसले त छोइदिनु भयो कि।
हेर हेर यसले छोइदिनु भयो।
ल ल
ल ल ल यो पानी सार।
टेरी न टेरी सही सहीतिर आउन खोजेछ। रोक रोक, एकछिन त्यति बसा,
ए रोक्नु एकछिन, हाम्रा बाल्टी भरिदिएछु कि।
छिटो निकाल्नु, मलाई यहाँ तपाईँहरूसित गफ लाएर बस्न टाइम छैन, कलेज जाने हो, जहाँ चाह।
हामीलाई पनि त बेर भएको छ नि, रोक त्यहाँ भरिन्देऊ।
निकाल्नुहोस् यो बाल्टी।
ल ल यहाँ छोइन्छ के? एकछिन ल, के हो र?
यसले छोइन्छ। ए नचला। ल ल हेर हेर्दा यसले छोइसक्यो।
बर्बाद गरिहाल्यो, बर्बाद गरिहाल्यो।
सबै छोइदिनु भयो अब यसले अब।
हेर त,
हेत्तेरिका बर्बाद पारी यसले त। अब लौ यो पानी सबै फाल्न पर्ने भयो। यसलाई त नछो भनेको मान्न पर्छ नि भनेर पनि मान्ने होइन।
जल चढाउन भनेर थापेको पानी छोएर बर्बाद गरी।
त्यही त हेर न,
तँलाई मात्रै बेर भएछ, हामीलाई बेर भएछ नि, हामी बिहानदेखि आएर कुरेर बसिराखौँ। कति जित छौ तिमीहरूले जे कुरामा पनि बर्बाद भयो के।
त्यही त।
अब कति बेलासम्म कुरेर बस्ने हो?
आज भोलिको जमानामा पनि यस्तो भेदभाव हुन्छ? खुरुक्क पानी लिएर घर जाऊ, नत्र भने जगल्टाइदिन्छु।
हेर हेर अझ जो चोर त्यसैको ठुलो स्वर, अझ ठुली हुन्छ तँलाई।
त्यही त जगल्टाइदिउँ अझै।
ल ल जगल्टाउनु त, हेर्छु तमासा। तिमीहरू जस्ता अत्याचारी भेदभावीले गर्दा यो देशको विकास हुन सकेको छैन।
उल्टै हामीलाई दोष लगाउने, के गरे हाम्रो हामीले?
के गरे हैनौ तिमीहरूले?
अझ अझ हाल हाल
ए ए ए के गरेको यो?
ल न दिदी, यसले त मार्न थाल्यो कि यसले त हामीलाई त। हेर त।
के गरेको यो? गर्छस्?
उता जानुहोस्,
ओहो यस्तो गराएर डन हुन्छ यहाँ छोरो।
उता जानुहोस्,
के गरेको यो?
उता जानुहोस् तपाईँ।
ल यो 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 बौलाइलाई त, यो बौलाइले त जोरी खोजे जस्तो छ।
लौ ल,
यसलाई उठाउँदैन, यसलाई यसलाई
कति मात्रै बाँचेको यो। आज आएर हामीले हात हाल्ने,
किन खोज्छस्? यो हामीलाई पनि नटेर्ने। तँलाई लौला लौ खा, बल्ल खाइस्।
आफूभन्दा ठुलोलाई हात हाल्ने मान्छे, पुष्टि मान्छेहरूले अलिकति हुन्छ नि सोच विचार त।
ए भाइ, ए खुस्की हो क्या? के थप्पड लगायो एक्लै?
कति माथि
रेस्लिङ नहेरेको धेरै भएको थियो, रेस्लिङ लाइभ हेरेको,
के को रेस्लिङ हो?
अझ अझ रुन
महिलाहरूको रेस्लिङ हेरेको के हेर्नु नि यता।
तँलाई अझै तँलाई
आफ्नो ल तर अलिकति डर पनि लागेन, गल्ती स्वीकार्ने होइन, अझ रोएर
लौ खा, बल्ल खाइस्।
ए बौला, यस्तो लडाइँ
लाज पनि नलाग्ने हो।
त्यही त।
भइरहेको छ, नछुटिएर अनि थप्पड लगाएर बस्ने?
लडिहाल्छ यिनीहरू, पहिले के गरौँ?
साँच्चै कुन पार्टीको नेता हो त यो रेस्लिङ हेर्ने?
होइन, रेस्लिङ हेर्न पार्टीकै नेता चाहिन्छ र अरूले हेर्न हुन्न?
हेर्न त किन नपाइने, पाइन्छ नि। यसरी जनतालाई जातिको नाममा लडाएर चाहिँ रमिता हेर्ने नेता छन् नेपालमा। त्यही भएर तँ पनि चाहिँ त्यही नेता होस् कि भनेर कुन पार्टीको नेता होस् भनेर सोधे नि।
दादागिरी गर्छस् अझै?
यसरी मान्छे लडिरहेका छन्, तैँले हात सबै लगाएर बस्ने, हिँड, छुट्टिनुपर्छ, हिँड।
लौ ल, दादागिरी गर्छस् हामीसित?
आइज, छुट्टिनुपर्छ।
उल्टै ल तर अलिकति जोर पनि लगाइदेऊ।
तँलाई लौ लौ, अझ न्यु खोज्छस्?
ल ल ल, सानो मान्छे भएर हामीसँग अझ न्यु खोज्ने होइन?
अझ रुनी लाज छैन, अझै
बल्ल खाइस्, बल्ल खाइस्, यही उला परेको थियो, न्यु खोजेको थिइस् तँलाई अझै
आफूभन्दा ठुलालाई हात हाल्ने, अलिकति लाज शर्म छैन।
त्यही त, जो चोरो छोरीको ठुलो स्वर हेर त।
लाज हराइ कि अझ न्यु खोज्दै आउने उल्टै। लौ ल तँलाई, लौ खा, अझ मात्ता पनि अलिअलि हुन्छ नि, मात्ता पनि।
ए दिदी बहिनी हो, के भयो यसलाई?
बल्ल खाइस्।
के हो?
तपाईँ चुप लाग्नु, यहाँनिर हाम्रो
के हुनु नि, यहाँ हाम्रो पानी छोइदिए।
ए
अझ यहाँ को तपाईँ यहाँ जान्ने भएर आउनु, उता जानु, उता जानु, को तपाईँ, उता जानु।
यसरी मान्छेको बिचमा पाइन्छ? ए
के हो तपाईँ?
नि आमा, यिनी राक्षसनीहरूले मारे।
ए नानी भन त, यति तिनजना लाएर तिमीलाई किन पिटेका हुन्?
तल्लो जाति भनेर पानी भर्न पनि दिँदैनन् यिनीहरूले। हामीलाई हेप्छन्, पानी भर्न पनि दिँदैनन्, त्यही भएर झोक चलेर कराएको नि।
बल्ल खाइस्, बल्ल भेटिस्, तैँले त पहिला जोरी खोजेको नि।
जोरी खोज्यो कि त्यसले होइन? हामीसँग जोरी खोज्यो कि त्यसले होइन?
अझ रुन्छ त्यहाँ बसेर तँलाई।
त्यही त,
अनि तपाईँहरू नि अनि जातपातको नाममा लडाइँ गर्न पाइन्छ? तल्लो जात भनेर हेप्न पाइन्छ? त्यो पनि अझ सार्वजनिक स्थलमा।
अनि त्यसले जान्ने भएर हाम्रो पानी किन छोइदियो कि त नि?
हेर्नुहोस्, तपाईँहरूको त गोत्र पनि एउटै पर्छ।
कसरी एउटै गोत्र पर्छ? यो त नेपालीकी छोरी हो, यहाँ पानी नछोइदिए नछोइदिए भन्दा भन्दै आएर छोइदिए। अनि यसले हामीलाई जगल्टाएपछि हामी खुदो चाटेर बस्ने त? सकेको लडियो नि, यसलाई मजाले कुटियो।
त्यही त।
अझ
हँसाउनुहुन्छ कति। तपाईँहरू अमेरिकाबाट आउनु भएको, हेर्दा त्यस्तो कलर त देखिन्न, त्यही पनि फेरि खबरै नगरी आउनुभएछ। कति हँसाउनु भएको।
तपाईँ पनि अलि बढी नबोल्नुहोस् है। अहिले यहाँ रन्केको बेलामा यहाँ झगडा भइरहेको थियो, हाम्रो खुन तातेको बेला फेरि तपाईँले पनि खानु होला फेरि।
ए लौ न, म त हाँसेको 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 लौ न, मेरो मुख सिलाइदिनु पर्। लौ न गोविन्दलाई, लौ न।
चुप! यस्तो संवेदनशील विषयमा त हाँस्नुहुन्छ हेरेर। यस्तो विषयलाई त जरैदेखि निर्मूलन पार्नुपर्छ देशबाट। यस्ता विषयले देशमा कस्तो विकृति ल्याउँछ थाहा छ? अझ हाँस्दो रहेछ, ठ्यालठ्यालमा उडाउँदो रहेछ। चुप लाग। होइन, तिमी के जात हो नानी?
म नेपाली।
अनि दिदी तपाईँ के जात अरे?
म त नेवार।
अनि तपाईँ नि?
म मगर।
अनि हजुर नि, हजुर के जात हो?
बाहुनी हो म, बाहुनी। किन चाहियो?
तपाईँ त जापानिज हो क्या है?
जे भए पनि के भयो र, बढी बोल्ने होइन है काठा, फेरि खाला रिसको झोकमा।
तपाईँ त चाइनिज है?
हेर घरमा कति काम थियो, यहाँ यसरी भुलाइदिएर तपाईँ नबोलै धेरै बाहुन काटा। म त गएँ अब घरतिर।
कहाँ घर जाने? अब फस्नुमा बस्नु यहाँ, कुरा अब मिलाएर जाने। ए बसे मात्रै होइन, अब फस्यौ। यिनी मात्रै होइन, तिमीहरू पनि यहाँ बस। तिमीहरूलाई अब मुद्दा लाग्छ हेर, मानव अधिकार सम्बन्धी मुद्दा लाग्छ, अन्तर्राष्ट्रिय मुद्दा लाग्छ। यहाँ बस, थपक्कै यहाँ बस। अब तिमीहरू पनि फस्यौ, तिमीहरूलाई मैले छोड्दिनँ आज।
के को मुद्दा लाग्छ? उसले पनि हात हाली, हामीले पनि सकेको गरियो, के मुद्दा लाग्छ?
तिमीहरू विदेशी महिला आएर हामी नेपाली चेलीलाई पिट्यौ, तिमीहरूलाई त अब नेपाल आमाले कारवाही गर्छिन्। यहाँ थपक्क आएर बस, यहाँ बस।
कस्तो कुरा गरेको, हामीलाई विदेशी भन्ने? कारबाही त तँलाई हुन्छ अब, बढी नकरा।
के तिमीहरू नेपाली नै हौ त?
अनि हामी नेपाली नभएर के त अनि?
अनि तपाईँहरू नेपाली भएर नेपालीले नेपालीलाई नै छोइदियो भन्ने हो त? अनि नेपालीले नेपाली बहिनीलाई पिट्ने किन त?
जोडी खोज्नेलाई त छोडिन्न क्या हामीले, तिमीलाई के को टाउको दुख्न पर्यो?
हेर दिदी बहिनी हो, तिमीहरू त गोत्रले पनि एउटै पर्छौ के?
कसरी
नेपालमा बस्नेलाई के भन्छन्?
नेपाली?
हो, परेन त एउटै गोत्र। कुन जमानामा कुन राजाको दिमाग सड्कियो, त्यस्तो चलन चलायो, त्यसको प्रभाव अहिलेसम्म परिरहेछ। त्यसले गल्ती गरेर अहिले चाहिँ नेपाली मान्छेले चाहिँ गल्तीको चाहिँ सजाय भोगिरहेछन् के। त्यही भएर हामी नेपालमा बस्ने सबै नेपाली हेर्नुहोस्, कसैलाई भेदभाव गर्न हुन्न, सबै मिलेर बस्नुपर्छ। एउटै खाना खान्छौँ, एउटै चाहिँ पोसाक लगाउँछौँ, एउटै संस्कृति मान्छौँ, सबै हामी एउटै जाति हो। यो कुरालाई निर्मूल पार्नुपर्छ के जात जाति भन्ने दिदी। यस्ता कुरालाई लिएर हुन्न कि दिदी। अब ती जमानाका कुरा छोडिदिनुहोस्। अब हामी नेपाली नेपाली भएर मिलेर बस्नुपर्छ भन्ने धारणामा राख्नुहोस्। तपाईँहरू पानी भरेर जानुहोस्। यो चाहिँ यस्तो चाहिँ अब भेदभाव गर्नुभयो भने फेरि तपाईँलाई लिएर आएर चाहिँ कारबाही गर्नुपर्छ नि। अब आइन्दा जातभात भनेर कसैलाई हेला फेला गर्ने गर्नु भन्न। म गएँ है अहिले। कुरो बुझ्नुभयो?
हो है, त्यो मान्छेले भनेको कुरा ठिक रहेछ।
ठिकै हो, त्यही त।
हामीले यस्तो सानो सोच गरिएछ, मान्छे मान्छेमा भेदभाव गर्ने, त्यस्तो गर्न नहुने है। ल बहिनी, हामीबाट गल्ती भयो, अब यस्तो हुँदैन, हिँड जाऊ, पानी भरेर अनि घरतिर जाउँ है।
अब पानी भरेर जाऊ,
हुन्छ जाऊ, पहिला तिमी भर।
पहिला तिमीले भर अनि हामीले पछि भर्छौँ है।
धन्यवाद दिदी, तपाईँहरूले पछि आएर भए नि कुरा बुझ्नुभयो, खुसी लाग्यो दिदी।
ए ल, आउन त आएँ, अब बाटामा मन्दिर रहेछ, अब यसो भगवानको दर्शन गरेर जान पर्यो, कतै आँटेको काम अझ राम्रो हुन्छ कि त।
ए भाइ, ए को तिमी कहाँबाट आएको, किन फुल टिप्या?
म हो म, तिमीलाई किन चाहियो र?
के को लागि फुल टिप्या भाइ?
हजुर भगवानलाई चढाउन नि।
ए पख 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 भाइ पख। भाइ कहाँबाट आएको, को हौ तिमी, के नाम हो, के थर हो तिम्रो?
म लीला विश्वकर्मा हो। के भयो र?
जातना भात त्यसै विश्वकर्मा भएर जता पायो त्यतै मन्दिरमा छिर्दै हिँड्न पाइन्छ?
विश्वकर्मा भएर अनि हामी विश्वकर्माको पूजा गर्न नपाउने, यो कहाँको नियम हो?
मन्दिर छोइन्छ के दलितले छुन हुन्न?
के हो दलित भनेको? सबै भगवानका सृष्टि हुन्, सबै ब्रह्माजीका सन्तान हुन्। कसरी भयो साना र ठुला? यी पाखण्डी शोषक राजा महाराजा भनाउँदाहरूले बसालेको नियम हो, बुझ्नुभयो? अब हामी पनि सचेत भएका छौँ, चुप लागेर बस्दैनौँ। छैन, अब त्यो पुरानो जमाना छैन। अब यो रूढिवादी परम्पराहरूलाई चाहिँ ल्याएर जसले मानिसले मानिसलाई दबाउँछ ती दबाउनेहरूलाई नै अब कारवाही हुन्छ। अब म तिमीलाई नै कारवाही गर्छु, मानहानीको मुद्दा लगाएर अब तिमीलाई नै जेल पठाउँछु।
तपाईँले भनेको कुरो मैले बुझेँ, मैले पनि नबुझेको रहेछु। अब आइन्दा चाहिँ सबैले पुज्न पाउँछ भनेर मैले पनि सबैलाई सिकाउँछु र यो सबैको लागि मन्दिरको ढोका खुला गरिदिन्छु बाबु। अब अहिलेलाई यति गरौँ, नबुझेको कुरा भएर अप्ठ्यारो पऱ्यो।
ल ठिकै छ, तपाईँले आफैले आफ्नो गल्ती स्वीकार गर्नुभयो। हामी सबै ब्रह्माका सन्तान हौँ, तपाईँले यो कुरो अहिले आएर बुझ्नुभयो होइन? अब कसैलाई पनि त्यस्तो भेदभाव नगर्नु होला। अहिलेलाई म यो फुल चढाएर जान्छु, ठिकै छ, हस्।
नमस्कार है पण्डित बा, नमस्कार। के नाम, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार, आरामै छ। ल बस बाबु, यता बस।
ल पण्डित बा, ल ल।
होइन, कहिले आयो त बा पल्टनबाट तिमी?
के नाम, 2 महिनाको छुट्टी आएको बा, 3 दिन जति भयो बा।
ए ल ल ल ल। अनि बा आमालाई सन्चै छ त?
सबै आरामै छ बा।
ए अनि 3 दिन भयो आएको भन्छौ, अनि के कति कामले आयो त बाबु यहाँ म कहाँ अहिले?
हेर्नुहोस् पण्डित बा, म पल्टनमा भए पनि पूजाआजा धर्ममा आस्था राख्ने मान्छे, अनि यत्रो छुट्टी आइयो, आफू पल्टनमा हुँदा केटाकेटी झान केटकेटीले पूजा गरे गरेन आफूलाई देखेन आँखाले, यसो बाजेलाई घर गएर स्वस्ति शान्ति गरौँ कि भनेर बाजे, नतर्सिनु न बाजे।
कस्तो मान्छे रहेछ, दलित मान्छे आएर च्याप्प पण्डितलाई चाहिँ नि हात लगाउँदै छुँदै छुँदै कुरा गर्छ। के खाले मान्छे होला यो? सभ्यता नभएको, पूजा गरे गरे भन्छ, के के भन्छ, सभ्यता सिद्धिएको।
होइन, किन एकोरिनो एकैचोटि पण्डित बा?
अनि कि तिमीहरूले नि पूजा गर्छौ र?
के हामी मान्छे होइन? हामीले पूजा गर्न हुन्न? हाम्रो खुन रातो छैन? हाम्रो प्रसाद चढ्दैन? पैसा त चल्छ त फेरि। हेर्नुहोस् पण्डित बा, हामी भनेको फौजी हो, हामी सत्यको विश्वास गर्छौँ, बुझ्नुभयो? हामी छुवाछुत यताउता हामी गर्दैनौँ। हामी त पण्डित बा लडाइँमा जाँदाखेरि नि हामी देवी देवतालाई भाकालेर मात्र लडाइँमा जान्छौँ र जिउँदो आउँछौँ, बुझ्नुभयो? दुश्मनलाई मारेर हामी जिउँदो फर्किन्छौँ। हामीलाई शक्ति चाहिन्छ र त्यो शक्तिको तत्त्व भगवान्बाट आउँछ, बुझ्नुभयो पण्डित बा?
होइन, त्यो पल्टनमा त धेरै जातको हुन्छन् त, कामी दमाई बाहुन सार्की मगर जम्मै हुन्छन् त्यहाँ, यो जात ऊ जात भन्ने यस्तो उस्तो हुँदैन र त्यहाँ।
हाम्रो पल्टन भनेको बटालियन भन्छ। हेर्नुहोस्, हाम्रो एउटा बटालियनमा हामी जति पनि फौजीहरू हुन्छौँ, हामी एउटै परिवार हो। हामी सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने, सँगै नाच्ने, केही पऱ्यो भने सँगै गोली कट्ठा लिएर जाने, ज्यान बाजी राखेर जाने, हामी दुश्मनसित लड्ने, जातभात गर्ने, त्यही पनि लडाइँ हुन्छ नि। तपाईँहरूको जस्तो पण्डितहरूको जस्तो सानो सोचाइ भयो भने त त्यही पनि लडाइँ हुन्छ। अनि हामीले दुश्मनलाई कसरी पराजय गर्ने ल भन्नुहोस् त बा? तपाईँ जस्तो पण्डित भएर यस्तो सानो सोचाइ राख्ने हो तपाईँहरूले? त्यसै कारणले हाम्रो देश अगाडि नबढेको। क्या नाम जुन जे जात भए पनि हामी फौजीहरूले सत्य र साँचोलाई ठुलो मान्छौँ पण्डित बा, सत्य र साँचोलाई।
होइन, त्यसरी पनि कहाँ चल्छ र? यहाँ त गाउँघरमा त अलिकति यसो पाए कि साम्यवादै बनाउँछन्, कसरी हुन्छ?
के नाम जहाँ नियम हुँदैन, जहाँ नियमको पालना हुँदैन, सत्य र असत्य जहाँ छुट्टिन्न, त्यो ठाउँ भाँडिन्छ पण्डित बा, त्यो ठाउँ भाँडिन्छ। के नाम जसले सत्यको पालना गर्दैन पण्डित बा, त्यो पण्डितै भए पनि अछुत हुन्छ। जसले सत्यको पालना गर्छ त्यो दलित भए पनि राम्रो मान्छे हुन्छ।
होइन, तैँले मलाई यति विधि भागवत त पढाइस्, अनि मैले के गर्नु पर्यो त नि तँलाई, ल भन्न त अर्के।
अरू केही गर्न पर्दैन पण्डित बा, म एउटा धर्ममा आस्था राख्ने मान्छे परेँ, त्यसैले मेरो घरमा आएर तपाईँले स्वस्ति शान्ति गरिदिनु पर्यो पण्डित बा।
त्यो कुरो त हो बाबु हेर, तर के गर्छस्, जमाना यस्तै छ, समाज यस्तै छ। म जस्तो पण्डित कुबेर, नाम चलेको पण्डित कुबेर तेरा गएर स्वस्ति शान्ति गरिदिँदा यो समाजले के भन्ला फेरि? हेर त, त्यो पण्डित कुबेर लोभी पैसा पाउँछु भनेर दलित कहाँ पनि गयो भन्दैन त। मलाई जान त अलि असजिलो पऱ्यो बाबु, म त आइन भयो, अर्कै गाउँमा गएर अर्कैलाई बोलाएर ल्याऊ बाबु जाऊ।
हेर्नुहोस् पण्डित बा, पण्डितको कमी त छैन, तर तपाईँलाई सबै गाउँलेले पहिल्यैबाट मान्दै आएको र तपाईँले जजमान राम्रोसित चाहिँ विधि पुऱ्याएर गर्ने भएकोले म तपाईँलाई लिन आएको। पण्डितको कमी त छैन, पण्डित त जति पनि पाइन्छ, तर यहाँ 5 ठाउँमा 10 हाल, यति हाल उति हाल, चामलको ठाउँमा 100 रुपियाँ हाल भन्ने पण्डित त जति पनि भेटेछ। म पनि कहाँ कमको छु र, म पनि लाउरे हो पण्डित बा, लाउरे। म तपाईँलाई चाहिँ लिएर जान्छु, बुझ्नुभयो? म पनि कमको कहाँ छु र, कि जान्न भन्नुहोस् कि जान्छु भन्नुहोस्, जानु चाहिँ कि जानु ल भन्नुहोस्।
हुन त हो, यसले ठिकै भनेको छ। यो छुवाछुत भनेको यो नेपालमा मात्रै हो, अन्त त त्यति साह्रो छैन। र फेरि मान्छे पनि अब त्यस्ता त्यस्ता आदर्श धर्मका कुरा गर्छ, शुद्ध आचरणको कुरा गर्छ, ब्रह्मचर्य म एकदम चोखो छु, दलित भए नि हाम्रोमा यस्तो छ भन्छ, राम्रै कुरा गर्छ। यसो हेर्दा यसो घरमा सुग्घर सफा राम्रो आचरण पनि होला जस्तो छ, पैसा पनि धेरै जस्तो छ। अहिले काम नभए बेला अब आम्दानी हुन्छ भने अब किन छोड्न पर्यो र त, जानै पर्छ है क्या हो, हुन्छै भन्न पर्ला।
होइन पण्डित बा, कहाँ हराउनु भयो? के सोध्दै हुनुहुन्छ? जाने हो कि होइन, मलाई जवाब चाहियो। म ब्रह्मचार्यमा चलिरहेको छु। मैले मान्छेले गर्नुपर्ने काम र कर्तव्य निष्ठा मैले कहिले पनि छोडेको छैन, बुझ्नुभयो? हेर्नुहोस् पण्डित बा, तपाईँ र म मिलेर यो गाउँको अगाडि राम्रो काम गरेर देखाउनु छ, नमुना बनेर देखाउनु छ। हिँड्नुहोस्, धेरै नसोच्नुहोस्।
लौ त बाबु, तेरो भनाइले मेरो पनि आँखा खोलिदिइस्। तेरा कुरा त राम्रै लागे, तर यो समाज ठिक छैन। जाम, जान त जाम, तर खुसुक्क जाम है, खुसुक्क गरेर तेरो काम गरेर आउँ, म गरिदिन्छु तेरो काम। जाम, खुसुक्क जाम, म चाहिँ नि माथि गएर किताब सिताब लिएर आउँछु, झोला लिएर आउँछु, तिमी हिँड्दै गर। ल जा, हिँड, खुसुक्क जा।
जस्ताको तस्तै।